अहिले हामी यति बेला पोर्चुगलको साउदर्न पार्टमा छौँ र यो ठाउँलाई मोन्टे गोर्दो भन्छ। र यो ठाउँ चाहिँ नर्मल्ली समरमा चाहिँ एकदम भरिभराउ हुने ठाउँ हो र बिस्तारै समर सिद्धिँदै गएर अहिले चाहिँ मान्छेहरू पनि बिस्तारै कम भइरहेको छ। र अहिले यति बेला हामी पनि तिनजना साथी, म, सबिन जसले भिडियो खिच्दैछ र हाम्रो नकुलजी, नकुलजी प्लिज यता उहाँ हुनुहुन्छ, उहाँ चाहिँ पर्सि नेपाल जाँदै हुनुहुन्छ र यसो समुद्रको उसमा फोटो खिच्छौँ, यसो रमाइलो गरौँ भनेर आज हामी चाहिँ आएको हो। एकदम रमाइलो भएको छ। यहाँबाट तपाईँले हेर्नु हो भने यो पारी जाने हो भने चाहिँ अमेरिका भन्छ नि, योभन्दा पारी चाहिँ अमेरिका, त्यही होइन नकुलजी? तपाईँको के बोल्नु छ भने प्लिज बोल्नु।
मेरो केही छैन होइन, हामी तिनजना यसो बेलुका मर्निङ वाक इभिनिङ वाक गर्न हिँडेको थियौँ। अनि सडनली यो भिडियो बनाउने भन्ने कुरा भएर यसो खिचेर हामीले चाहिँ यहाँ मोन्टे गोर्दोको यो साइडमा हामी यसो हल्का अलिकति हल्का रमाइलो भन्ने टाइपले होइन हिँडिरहेको स्थिति अवस्था हो है। अनि यो ठाउँ चाहिँ तपाईँको हामी करिब करिब बसेको एक डेढ वर्ष चाहिँ भयो होइन। यो चाहिँ लाइक नेपालको साउथर्न पार्ट लाइक हुन्छ नि तराईतिर जस्तो एरिया रहेछ है। यहाँको वेदर पनि सेम, यहाँको इन्भाइरोमेन्ट हर चिज सेम रहेछ होइन, अनि मलाई लाइक नेपाल रहेछ होइन।
नेपाल जस्तै
अनि मलाई चाहिँ मन पर्यो, अनि त्यही भएर म चाहिँ स्टिल अहिलेसम्म यहीँ छु क्या, because of like नेपालको मेमो बिर्सन नसकेर होइन, त्यो भएर म चाहिँ यहीँ छु अहिलेसम्म। Monte Gordo very very beautiful places होइन। अनि त्यही हो, thanks यो हाम्रो भाइ एकजना भाइ चाहिँ सबिन भाइ चाहिँ एकजना होइन, हाम्रो उतैको भाइ हो यो चाहिँ। अनि यो भाइ चाहिँ अलिकति रमाइलो पनि छ, त्यही भएर भिडियो अहिले हामी गफेर खिचिरहेको छ अहिले होइन।
होइन।
त्योभन्दा के भन्ने।
र एकदम रमाइलो गाइस, एकदम रमाइलो भएको छ। र यो समुद्रको अगाडि पार्टमा चाहिँ तपाईँहरूको इन्टरनेसनल होटेलहरू छ र लामो समुद्र बिच रहेछ यो, एकदम रमाइलो भइरहेछ। यहाँ सबिन भाइले फोटो हालिरहेको छ। अब नकुलजीले अघि ब्रिफिङ गरे जस्तै यो चाहिँ हाम्रो साउदर्न पार्ट र यस्तै बिच चाहिँ पोर्चुगलमा धेरै छ, यस्तो बिचहरू चाहिँ धेरै छ। र यो फारोको बिच चाहिँ पोर्चुगलको लामो मध्येको एउटामा पर्दछ। र यहाँ चाहिँ त्यही हिसाबले यहाँ चाहिँ हामी स्पेनको बोर्डर नजिक पनि छौँ, त्यसकारण यहाँ चाहिँ धेरै घुम्न आउने चाहिँ स्पेनको नागरिकहरू पनि धेरै घुम्न आउनु हुँदो रहेछ। रमाइलो छ। ल thank you guys, bye bye.
Bye.